हामीले पुस 1लाई नै माघ 1 बनाउने र असार 1लाई चाहिँ साउन 1 बनाउने र हाम्रो मङ्सिर शुक्ल पूर्णिमालाई पौष शुक्ल पूर्णिमा र हाम्रो उद्देश्य भने अब यःमरी पूर्णिमा र स्वस्थानी पूर्णिमा चाहिँ एकै दिन हुनु पर्यो भन्ने कुरा हो। पहिला चाहिँ 600 वर्ष अगाडि चाहिँ सँगै थियो भन्ने पनि यो कुरा हो। यो हाम्रो श्रीनिवास मल्लको पालामा चाहिँ यसलाई एक महिना ओह्रो ल्याएको अब इतिहास छ। यो 600 वर्ष अगाडि पर्थ्यो र त्यही बेला हाम्रो पौष पूर्णिमा चाहिँ शुद्ध थियो। अब त्यही बेला यो अहिले चाहिँ हाम्रो त्यो मङ्सिर शुक्ल पूर्णिमा क्षेत्रभित्र पर्ने भएर त्यो मङ्सिर पूर्णिमा यो यःमरी पूर्णिमा नै उत्तरायण पूर्णिमा हो भन्ने कुरा यो हाम्रो विज्ञहरू सम्मिलित यो पर्व सुधार राष्ट्रिय कार्यालयको प्रतिवेदनमा उल्लेख भइसकेको विषय हो। यो हामीले यो कार्यक्रम चाहिँ अब आज यहाँ भोलि चाहिँ हामीले राष्ट्रिय बिमा संस्थानमा त्यहाँका कर्मचारीहरू र लाई राखेर पनि हामीले कार्यक्रम गर्दैछौँ। हामीले अब पाटनमा पनि गर्दैछौँ। अब हामीले जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ त्यहाँ हामीले कार्यक्रम गर्ने यो मनसाय बनाएका छौँ। र यो विषयमा अब हजुरहरूको संस्था, व्यक्तिहरूबाट पनि बुझ्न चाहनुहुन्छ भने यो हामीलाई सम्पर्क गर्नुभयो भने त्यसमा पनि हामी विज्ञहरूलाई बोलाएर त्यो सम्बन्धी कार्य गर्न हामी यसमा चाहिँ दत्तचित्त भएर लाग्नेछौँ। उत्तरायण सङ्क्रान्तिबाट 15 दिन अगाडि र 15 दिन पछाडिसम्मको समयलाई शुद्ध बनाउँछ। त्यो भएर हाम्रो पुस 15 देखि माघ 15 भित्रमा हाम्रो वास्तविक छोटो दिन